Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानीहरू हामी प्रस्तुत गर्ने गर्छौँ र रमाइलो सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र तपाईँलाई थाहा नै छ, गेस्ट रिभिल गर्नुभन्दा अगाडि हामी छोटो ब्रेक लिने गर्दछौँ। So it's time for a short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र एभ्री सन्डे टु फ्राइडे यहाँहरूले हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ मात्र प्राइम टेलिभिजन एचडीमा भने एभ्री ट्युजडे एन्ड वेनसडे मेरो साथमा हेर्न सक्नुहुनेछ। वेल, आजको गेस्टको विषयमा म कुराकानी गर्न चाहन्छु। आजको हाम्रो गेस्ट यस्तो विशेष गेस्ट हुनुहुन्छ जसले विगत 10 वर्षभन्दा बढी उहाँले चाहिँ दन्त चिकित्सकको रूपमा काम गर्दै आइरहनु भएको छ र स्पेसल्ली उहाँले चाहिँ दाँत सम्बन्धी जति पनि तपाईँहरूको समस्या छ, अब अझ कति चाहिँ हुन्छ नि यो कृत्रिम दाँतहरू राख्नको लागि चाहिँ मान्छेहरू कति इन्ट्रेस्टेड हुन्छन् होइन, उहाँहरूको लागि पनि आज एकदमै एउटा राम्रो दिन पनि रहेको छ because we are going to share so many things होइन, फाइदा बेफाइदादेखि लिएर अरू कुराहरू पनि हामी गर्छौँ। र उहाँ एक दन्त चिकित्सक सँगसँगै एक कुशल योगा इन्स्ट्रक्टर पनि हुनुहुन्छ र साथसाथै उहाँले भर्खरै मात्र सम्पन्न भएको हाउस अफ फेसनले अर्गनाइज गरेको मिसेस भोग नेपाल 2025 को उहाँ विजेता पनि हुनुहुन्छ। सो ढिलो नगरिकन म कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छु। प्रोस्थोडोन्टिक्स तथा इम्प्लान्टोलोजिस्ट हुनुहुन्छ उहाँ र मिसेस भोग 2025 का विनर तथा अब मिसेस नेपाल टुरिज्म क्विन इन्टरनेसनललाई रिप्रेजेन्ट गर्दै थाइल्यान्डको ब्याङ्ककमा उहाँ यो प्रेजेन्टको लागि चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिसेस सुमी मल्लजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अझ उहाँलाई भन्न चाहन्छु डाक्टर सुमी मल्ल, यहाँलाई स्वागत छ।
Thank you so much सुषमाजी।
अलिकति गाह्रो भयो है मलाई, त्यो जस्तो बिर्सेछु कि मैले पहिला हुन्छ नि, अब मिसेस भोग भन्ने बित्तिकै डक्टर चाहिँ बिर्सेछु फेरि, अब you are holding two titles होइन।
होइन, sure, both title हजुर।
ओके, हामी चिया गफमा छौँ। फर्स्टमा चाहिँ चिया पिउँ है त।
Thank you.
Mrs भोग भन्दा भन्दै अब यताको डक्टर चाहिँ बिर्सिदिएछु मैले फेरि।
हजुर,
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स यहाँलाई and wish you all the best also यो जुन हाम्रो मिसेस नेपाल टुरिज्म क्विन इन्टरनेसनललाई अब नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
thank you so much. हजुर, एकदम एक्साइटेड अनि नर्भस पनि छु Because international, अब नेसनल हुँदाखेरि नेपाल त अब आफ्नै घर भयो, घरमा चाहिँ अब आफ्नै मान्छे भन्ने एउटा फिलिङ हुन्छ भने इन्टरनेसनल हेरेपछि चाहिँ मोर रेस्पोन्सिबिलिटी आयो Nepal, यस त्यो कारणले गर्दाखेरि एक्साइटेड, नर्भस अनि अब कहिले आउला पनि भइरहेछ।
है, नर्भस चाहिँ किन? आहा, because you're representing whole entire country होइन। आहा, है, अब यस्तो नि त, जस्तो झन्डै मोर देन वान डिकेड्स भइसक्यो एज अ प्रोस्थोडोन्टिक्स भएर काम गरिरहनु भएको होइन, अनि एक्कासी चाहिँ यो ग्ल्यामर फिल्डमा आउने चाहिँ मतलब हुन्छ नि, त्यो चाहना चाहिँ कसरी भयो तपाईँको?
हजुर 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 हजुर। अब रियलमा भन्नुपर्दा चाहिँ like when I was young, स्कुलमा हुने बेलामा त कस्तो लम्बो छस् है, मोडलिङमा जा न यस्तो यस्तो भन्थ्यो कि, यहाँ कहाँ मोडलिङ गर्ने भन्थ्यो, दिमागमा त परिरहन्थ्यो कि because of the height.
आहा, आहा, ओके ओके,
अब लाइक मैले कम्पेयर गरेँ भन्दा पनि हजुरको नर्मली अलिकति हाइट चाहिँ अलिक तेरो जस्तो हाइट छ भनेर हुन्थ्यो।
अलि हाइटी चाहिन्छ भन्ने खालको छ नि। आहा
अनि यो मिसेस भगमा आउनु अगाडि चाहिँ I was just scrolling down यो सोसियल मिडियामा, अनि I saw this House of फेसनले चाहिँ यो मिसेसहरूको लागि गर्न लाग्छ भनेर should I try भन्ने कुरा सोचेँ कि सेल्फ भएको।
आहा आहा, सो भनेपछि आफै सेल्फ आएको त्यो कुरा, कसैले चाहिँ ल सुमी जानुपर्छ भनेर भने होइन?
No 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 no, त्यो बेला त्यस्तो केही थिएन।
Like once upon a time चाहिँ भन्थ्यो साथीहरूले, जान जा सक भइहाल्छ नि यसमा, यति हाइटमा त म भए त जान्छु भनेर भन्थेँ। तर अहिले यसमा गएको चाहिँ नट नै पर्पसली होइन कि जाम एकचोटि ट्राई गरौँ क्या, let's see के हुन्छ भनेर।
आहा।
So just went to give the audition and got selected.
आहा।
Today I'm here as a winner.
okay, अब त्यो जब विजेता हुँदाखेरि because everyone is so like हुन्छ नि, त्यसमा चाहिँ सबै कम्पिटेटिभ नै हुन्छ नि, एकदमै सबैजना ट्यालेन्ट नै हुन्छ नि, आफ्नो ट्यालेन्ट बोकिरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
तर सुमीजीले नै जित्नुको कारण चाहिँ के थियो कि लाइक कन्फिडेन्ट त सबैमा हुन्छ नि आफ्नो तरिकाले, कोही पनि हार्छु भनेर त आएको हुँदैन, त तपाईँमा फरक के थियो अरू कन्टेस्टेन्टभन्दा?
Well, I think I trusted myself because like अब मोडलिङ ग्ल्याम वर्ल्ड भनेपछि you have that 36 24 36 नै हुन्छ भन्ने त्यो सोच हुँदो रहेछ कि नो म्याटर अब हामीले बडी सेमिङ गर्नुहुन्न यहाँ त्यहाँ भन्ने हुन्छ, त्यो कुरा भए पनि त्यो भिजन चाहिँ भइरहँदो रहेछ।
आहा। अह।
तर त्यहाँ त्यो लाइक अमङ the contestants सबैजना ट्यालेन्टेड हुनुहुन्थ्यो होइन, सबैजनाले आफ्नो बेस्ट दिइरहनु भएको थियो।
आहा।
सो मलाई चाहिँ किन लाग्छ भने what ever I am, मैले त्यही मेरो बेस्ट दिएको हो। अनि त्यो कारणले गर्दा चाहिँ I think I am different from rest of them.
आहा। others. आहा।
अनि त्यो दिन चाहिँ it was my day, I think. Yeah, a lot.
लकले कतिको फेभर गर्नु पर्दो रहेछ? Though you have a talent होइन, अब लक छैन भने कतिले चाहिँ जितिरहेको हुँदैन, लक पनि चाहिन्छ ट्यालेन्ट सँगसँगै
हजुर हजुर। एकदम लक त चाहिन्छ। त्यो चिज ठ्याक्क त्यही बेला तिम्रो लागि meant for you on that day भन्ने कुरा त त्यो हुनैपर्छ भन्ने जस्तो लाग्छ।
हुनैपर्छ।
Because अब त्यहाँ त उसले जित्ला उसले जित्ला भन्ने त भइरहेको हुन्छ नि, अनि यसले जित्यो रे भनेपछि ओके त्यो चाहिँ मेरो दिन थियो।
आहा।
त्यो कारणले गर्दा चाहिँ लाइक I one. अनि I think the main part is trust, आफूमा ट्रस्ट, आफूलाई माया, अनि like I think I'm worth it भन्ने कुरा चाहिँ त्यो फिलले गर्दाखेरि पनि I one भन्ने लाग्छ मलाई।
आहा। आहा। जब जित्नुभयो हस्बेन्डको रेस्पोन्स कस्तो थियो?
हजुर। He was like I think speechless, जित्यो यताउता टाइप्स।
त्यही लाइभमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
लाइक त्यही हुनुहुन्थ्यो। मैले बोलाएर कहिले यता लाइक त्यो ऊ थियो रनवे थियो, अनि लाइक I can C नि त, because अब म त यो क्षेत्रमा होइन, अनि वक गर्न पनि नर्भस त थिएँ।
आहा। आहा।
अनि यता हेऱ्यो कहिले उता बसेको हुन्थ्यो कहिले यता बसिरहेको हुन्थ्यो होइन। अनि जितिसकेपछि त उसको त त्यो फोटो पनि कता कता एउटा भिडियो त कस्तो भएछ भने हिटोको भिडियो, मैले त तिम्रो लास्ट आवरमा लाइक कमर्सियल एम्बेसडर र ब्रान्ड एम्बेसडर भनेर हुन्छ one as a winner and then सेकेन्डमा, अनि हिटोको भिडियो रहेछ लिएर खिच्न चाहिँ बिर्सेछ क्या।
आहा। आहा। ला खतम।
मैले त भिडियो ल्याएको छु नि तिम्रो भने, हो ल देखाउ त भने, ल कहाँ गयो हेरे हेरे भएछ, भिडियो चाहिँ लिएन।
ए श्रीमतीले विन गरेको होइन, त्यो वन गरेको मोमेन्टलाई चाहिँ हेरेर अब त्यो क्लिक गर्न चाहिँ मिस भयो।
हजुर क्लिक गर्न चाहिँ बिर्सिनु भएको छ कि। So really happy.
त एनिवे अरूले क्लिक गरिरहनु भएको थियो त्यो मोमेन्टलाई होइन।
Yeah.
अब तपाईँ त मिसेस भोग नेपालको ब्रान्ड एम्बेसडर पनि हुनुभएको छ होइन।
हजुर हजुर।
अब यो टाइटल जितिसकेपछि तपाईँ एम्बेसडर। मिसेस भोग नेपालले चाहिँ तपाईँको लाइफमा जब यो टाइटल जितिसक्नु भए पछाडि चाहिँ कतिको प्रभाव पर्यो, कतिको चेन्जेस ल्यायो, हिजोको डक्टर सुमी र आजको डक्टर सुमीमा के कतिको परिवर्तनहरू ल्यायो यो टाइटल पछाडि?
अब अ लट भनेर वर्डमा भन्नुभन्दा पनि I think कस्तो हुन्छ भने म लाइक मिसेस भोग सकिन साथ तुरुन्तै मेरो बहिनी, she is a gynecologist, so I went to see her युकेमा।
आहा। आहा।
त्यति बेला लाइक एयरपोर्टमै के मलाई त थाहा छैन नि त, अब मिसेस भोग मान्छेले पनि हेरिरहेको छ, I think I saw you somewhere भन्ने त्यो एयरपोर्टमा त्यस्तो, अनि त्यो फोटो खिच्न आउने त्यो थियो कि नेपालीहरू।
नेपालीहरूले? आहा।
अनि इभन लाइक हाम्रो अब यो जानुको अगाडि सुट गर्नुपर्ने हुन्छ, अनि विदेशीहरू पनि अब यो क्राउन देखेपछि नै एकचोटि फोटो खिचौँ भन्नेहरू हुन्थ्यो होइन। सो That vibes.
ओके।
अनि अल्सो लाइक मेरो फिल्डमा चाहिँ म जहाँ पनि काम गर्नलाई जान्छु, एभ्री वान कि फ्रेन्डहरू अब असिस्टेन्टहरू लाइक हुएभर is there, एकचोटि फोटो खिचौँ न ओहो ल भनेर त्यो सेलिब्रेटी त्यो feeling is totally different.
आहा। हिजोसम्मको doctor normal doctor आज चाहिँ सेलिब्रेटी डक्टर पनि हुनुभएको छ है।
Celebrity doctor. अनि more than that I think I built confidence कि लाइक मलाई चाहिँ कस्तो लाग्छ भने मेरो अलिकति कन्फिडेन्स मास कम्युनिकेसनमा चाहिँ अलिक लेस सस छ।
आहा। आहा।
अनि रिसेन्टली चाहिँ हाम्रो Nepali Society of Implant Dentistry भनेर like I am one of the core मेम्बर्समा एउटा मेम्बर छु। सो त्यसमा चाहिँ I had to उहाँहरूले फेलिसिटेट गर्नुभएको थियो। सो I was लाइक अलिकति नर्भसनेस थियो होइन।
आहा।
अनि पछि त त्यो अगाडि गएर बोलिदिइरहेको थिएँ कि, अनि अनिलजी हुनुहुन्छ नि, अनिल शाहजी, उहाँ पनि हुनुहुन्थ्यो।
आहा। आहा।
अनि उहाँको थ्रुबाट टोकन अफ लभ दिन लाउनु भएको थियो। अनि I was अलिकति नर्भस, पछि गएपछि यस्तो कन्फिडेन्टली मैले I think बोलेँ, भिडियो हेर्दा त मैले बोल्नु सकेर भने।
आहा।
सो It gave me a lot त्यो मासमा बोल्न सक्ने।
आहा
अनि एज अ डक्टर त या बुस्ट, लाइक त्यो सुनमा सुगन्ध थपे टाइप चाहिँ भयो क्या मलाई चाहिँ एकदमै एकदम।
आहा भएको छ मिसेस भोगले। अब जस्तो कतिपय लेडिजहरू मैले देख्दा चाहिँ मिसेस भोगमा प्रायः सिङ्गल लेडीहरू अनि प्लस अब अलिकति भनौँ न म्यारिड पनि, ह्याप्पिली म्यारिड लेडीहरू पनि आउनु भएको छ।
हजुर
र मोस्ट अफ the lady चाहिँ मैले अलिकति डाइभर्सी होइन हुन्छ नि, अब सिङ्गल लाइफ जिरहेका लेडिजहरू पनि र कति चाहिँ अब त्यो हुन्छ नि एसिड अट्याकहरूबाट गुज्रेका, कति धेरै प्रब्लमहरूबाट गुज्रेको लेडिजहरू पनि आउनु हुँदो रहेछ क्या एज अ त्यहाँको कन्टेस्टेन्ट होइन।
हजुर हजुर हजुर।
उहाँहरूसँग चाहिँ तपाईँको भेट भयो कि भएन?
या, हाम्रो ट्रेनिङ थियो लगभग 3 मन्थ्स जस्तो।
आहा।
सो त्यो ट्रेनिङमा एभ्री लाइक हजुरले भन्नुभएको छ, सबैजना हुनुहुन्थ्यो। It's like Mrs, the divorced, separated सबैजना, अनि एसिड अट्याक पनि हुनुहुन्थ्यो जायत्रीजी भनेर। So they had this different story, तर they were like really happy उहाँहरू पनि यस्तोमा आउन सक्नुहुन्छ भनेर। अनि I talk to them, they are very nice होइन।
आहा।
सो उहाँहरूको डिफ्रेन्ट वर्ल्ड छ, छुट्टै हुनुहुन्छ उहाँ भनेर जुन फिलिङ छ, त्यस्तो नगर्नु भनेर we really like welcome them के। So it was very nice feeling. अनि हाम्रो एचओएफको ओसिमा म्यामजी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै हेल्प बुस्टै गर्नुभयो कि वुमन एम्पावरमेन्ट यो चाहिँ हुनैपर्छ यो भनेर, like she is the one भन्ने कुरा।
आहा। आहा।
अनि सो उहाँहरूसँग कन्भर्सेसन वाज क्वाइट गुड।
तर भनिन्छ नि केटीको दुश्मन केटी नै हुन्छ भनेर, जब ओसिमाजीलाई भेट्नुभयो होइन, त्यो भनाइ चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ सबैमा लागु नहुने रहेछ भन्ने जस्तो लाग्यो कि लागेन?
जेनरल जाँदाखेरि चाहिँ होला, तर मेरो लागि पर्सनली चाहिँ no, because I think it depends on you जस्तो लाग्छ।
आहा। आहा।
जस्तै अब सुषमाजी र मेरै बिचमा भनौँ न, we just met, कुरा गऱ्यौँ।
आहा।
सो लाइक मेरो र हजुरको कनेक्सन मेरो लागि कति ब्युटिफुल छ भन्ने कुरा त even only I will know र हजुरलाई थाहा हुन्छ होइन। थर्ड पर्सनले आएर भाँड्यो भन्दैमा म भड्किनुपर्छ भन्ने चाहिँ जरुरी लाग्दैन मलाई।
आहा। आहा। आहा।
So I think each and every woman is special. अनि त्यो बन्डलाई राम्रो बनाउने नारीकै हातमा छ। अब बिगार्छु भन्ने पनि छ, लाइक बिगारेर उ गर्ने तर
त्यही त, बिगार्छु भन्ने धेरै छ, नारीको दुश्मन नारी धेरै। तर जब तपाईँले अघि ओसिमाजीको जुन कुरा चाहिँ अप्रिसिएट गर्नुभयो होइन, like what she is doing for women empowerment भन्ने कुरा चाहिँ, अब उहाँलाई देखे पछाडि चाहिँ कस्तो लाग्यो?
हजुर हजुर
खालि केटीको दुश्मन केटी नै होइन कि केटीको साथी पनि त केटी हुँदो रहेछ होइन, because she has created that platform, that's why you are getting that opportunity नि त होइन।
या, अफकोर्स, हजुर, she has created that. हजुर,
त्यो हेर्दाखेरि चाहिँ सबै भनाइ सबैमा लागु नहुने रहेछ भन्ने कुरामा चाहिँ बिलिभ गर्नुभयो कि भएन अहिले चाहिँ?
या, एकदम। म पहिलादेखि त्यस्तो ऊ चाहिँ मलाई थिएँ, त्यो सुनेको चाहिँ थिएँ छ, लाइक त्यस्तो सुनिन्छ पनि, हुन्छ भने नहुने होइन, हुन्छ पनि।
हुन्छ पनि। आहा।
तर म like I just ignore and move on such things. अनि लाइक ओसिमाजीको कुरा गर्ने बेलामा चाहिँ please, she is very much like मेरो लागि त दिवा नै हो होइन।
आहा।
अनि प्लस एकदम पोजिटिभ अरा आउँछ कि उहाँसँग कुरा गर्ने बेलामा, लाइक हेरेरै कुरा बेलामा लाइक लट्ठ परेर she gives.
Oh, right. त्यो चाहिँ हो। Even same thing, I have that kind of feelings होइन, उहाँको लागि चाहिँ काइन्ड अफ त्यो पोजिटिभ भाइब्स आउने कि कस्तो खालको मान्छे होला जस्तो लाग्ने है।
हजुर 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 आउने अलिकति आफूलाई केही दिक्क लागेर उहाँसँग सेयर गरिहाल्यो भने पनि त्यस्तो होइन सुमी, यस्तो हो भने उहाँले त्यस्तरी ब्लेन्ड गरिदिनुहुन्छ त्यो कुरालाई होइन। Like okay, I shouldn't be thinking like this way, everything should be positive, सबैलाई राम्रोसँग ल्याऊ भन्ने कुरा।
आहा।
लाइक सो त्यस्तो केही पनि छैन।
त्यही हो, भनेपछि जस हरेक उक्ति हरेक व्यक्तिमा चाहिँ लागु नहुने रहेछ होइन।
नहुने।
सो अब तपाईँ भनौँ न मिसेस भोग नेपाल भइसक्नु भएको छ, एउटा टाइटल होल्ड गरिरहनु भएको छ होइन, ता सँगसँगै जिम्मेवारी पनि एकदमै गरुङ्गो छ होइन, अनि सँगसँगै तपाईँ एउटा ह्याप्पिली म्यारिड पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो सबै कुरालाई तपाईँ एज अ भनौँ न प्रोस्थोडोन्टिस्ट, एज अ तपाईँ के भन्छ यता बुहारी हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ, कसैको भाउजू हुनुहुन्छ, कसैको माइजू हुनुहुन्छ होइन, यो सबै कुरालाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, घर काम, यो आफ्नो ग्ल्याम फिल्डलाई?
I think time management एउटा, plus like you already mention yoga, so breathe in, breathe out.
आहा। आहा।
केही गाह्रो भए पनि I take my time and at least 10 times breathe in, breathe out गरेपछि I think I manage के। त्यो बिहान उठ्नेदेखि आफ्नो वर्कआउटदेखि लिएर योगादेखि लिएर कुकिङदेखि एभ्रिथिङ म भ्याउँछु।
सबै भ्याउनुहुन्छ? आहा।
अनि एन्ड अफ the डेमा कहिलेकाहीँ दिक्क पनि लाग्छ, ह्या कस्तो भन्ने टाइप्स पनि फिल चाहिँ आउँछ समटाइम्स, बट स्टिल त्यो चाहिँ ब्रिदिङले एकदम कन्ट्रोल गर्छ जस्तो लाग्छ। अनि टाइम म्यानेजमेन्ट, या प्लिज, एकदम एकदम त्यो आफ्नो एकदम कन्ट्रोल हुन्छ कि एभ्रिथिङ, मेबी रिसमा होस्, खुसीमा होस्, जे पनि चिजमा त्यो हाईमा जान दिँदैन, लेभलमा ब्यालेन्स गरिरहन्छ क्या हजुरको।
भनेपछि हामीलाई पनि केही टेन्सन भयो भने त्यो गर्नु पर्ला है। त्यो डिप ब्रेथ लिनु भन्छ नि मान्छेले है, त्यो कुरा चाहिँ एकदमै लामो सास लिनु भनेको कारण चाहिँ सायद त्यो पेसेन्स लेभललाई चाहिँ त्यो राइट प्लेसमा ल्याउने जस्तो लाग्यो मलाई।
या हजुर हजुर अँ अँ हजुर, त्यो फिल गर्ने कि नट लाइक मात्रै गर्ने होइन कि लाइक
अह।
गरेर त्यो सासलाई चाहिँ you really have to feel that breathe के, लाइक ओके I'm breathing भन्ने कुरा एकदम गर्छ।
आहा, त्यो कुराले पनि कन्ट्रोलमा चाहिँ लिएर आउँछ। अलराइट, हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शक वृन्द, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडी यहाँहरू अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ग्यान्टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ मिसेस भोग नेपाल 2025 र त्यसै गरी उहाँ पेसाले दन्त चिकित्सक पनि हुनुहुन्छ डाक्टर सुमी मल्लज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
okay, अघि हामी अलिकति घराइसी कुरा पनि गर्दै थियौँ होइन, बिइङ लाइक अब यो के भन्छ ताज होल्डर होइन, यो जुन ताजहरूले होल्ड गरिरहनु भएको छ र सँगसँगै कति जिम्मेवारी पनि छ।
हजुर हजुर।
अब एउटा श्रीमती होइन, मान्छेले भन्छ नि सफल पुरुषको सफलताको पछाडि महिलाको ठुलो हात हुन्छ होइन। अब एउटा महिला सफल हुनुमा चाहिँ कसको हात हुन्छ त?
महिला सफल हुनुको अगाडि कोही फर्स्ट अफ अल कोही पनि सफल हुनुको अगाडि आफ्नै हात हुन्छ पहिला त, महिला होस् पुरुष होस्। But like being a married woman मेरो लागि चाहिँ हस्बेन्डले एकदम सपोर्ट चाहिँ गर्नुभएको हो। He is a very responsible supportive husband होइन। अनि उहाँलाई चाहिँ कस्तो लाग्छ भने केही ड्रिम छ तिम्रो केही छ भने लाइक do it, किनभने लाइक अहिले नगरे कहिले त भन्ने कुरा। Before doing the audition also म जाउँ कि नजाउँ भने हे जानु मन छ भने गइहाल्यो, you never know if you will win, किन नगर्ने भन्ने कुरा। सो मेरो लागि चाहिँ यस गार्जियनै हो भने पनि हुन्छ, वान अफ लाइक मेरो
लाइक तपाईँहरूको लाइक लभ म्यारेज भएको थियो कि अरेन्ज म्यारेज?
या लभ म्यारेजै हो।
कति वर्षको प्रेम सम्बन्ध सफल गराउनु भयो?
So 3 years and then we got married.
Okay, from same field, same sector, no?
होइन, हामी ब्याङ्ककमै भेटेको हो।
पढ्दा पढ्दै।
सो होइन, म पढ्न गएको थिएँ एक्चुली, घुम्न जाने बेलामा मेरो त्यो नेपालको टुरिस्टहरूको ट्रिप थियो, त्यहाँ भेटेको थियो।
आहा,
So after that we were in talking terms. अनि त्यसपछि अब कुरा गर्दै गयौँ and then after I come back he propose me.
देख्ने बित्तिकै मन परेको।
And then त्यसपछि मेरो मास्टर्स थियो, पढ्न जानुपर्ने थियो, त्यो सकिसकेपछि and then we got married.
भने पछाडि जो मान्छेले आफूले चुज गर्यो त्यो मान्छे सही मान्छे चाहिँ पर्नु भएछ भन्ने कुरामा चाहिँ आफू ढुक्क हुनुहुन्छ।
ढुक्कै भयो। हजुर,
अब कति वर्ष भयो लाइक वैवाहिक जीवनमा बाँधिनु भएको?
भयो 17 इयर्स भयो।
17 इयर्स।
हजुर,
17 इयर्सको यात्रा कस्तो हुँदैछ?
I think still in love a lot भनौँ न।
oh
अब सुरु सुरुमा अलिकति नोकझोक भइरहन्थ्यो यताउता हेरौँ भन्ने चाहिँ, अहिले चाहिँ त्यस्तो छैन कि अब कहिले घर जाउँ, कहिले आउँछ, कहिले कुरा गरौँ। त्यो इन बिट्विन रिलेसनसिपमा एज अ हस्बेन्ड वाइफ भन्छ फ्रेन्डसिप के हाम्रो पहिला त we are friends नि त before, so that is there, still there.
friend, right?
अनि I think touchwood it should be there forever भन्छ उहाँले। अहिले योवाला मेरो जुन मिसेस भगको जुन जर्नी छ हजुरको, त्यसमा चाहिँ उहाँले एकदम नै मलाई हुन्छ नि गर्नुपर्छ घर यो त्यो भने एकदम सपोर्टिभै हुनुहुन्थ्यो।
जर्नी
सबैजना सोच्थ्यो कि घरबाट अलाउड छ, घरबाट अलाउड छ, because अब हाम्रो सोसाइटीमा पनि त अलिकति अब म्यारिड भएपछि हुन्छ भने होइन।
गाह्रो छ बुहारी।
अनि एकदमै गर्नुभयो होइन। अब अहिले पनि यो इन्टरनेसनलको लागि पनि मेरो त अब वर्कहरू सुटहरू यताउता भइरहन्छ, अनि सो एकदम ब्लुमिङ एकदम।
घरमा कतिको हेल्प गर्नुहुन्छ? किन भन्दाखेरि एकजनाले त अब पुरा थाकेर गएको हुन्छ होइन, बिहानदेखिको स्केड्युल काम भन, सुट भन होइन, मिटिङ भन, ट्रेनिङ भन, यो कुराले त पुरै गालिसकेका हुन्छ नि त।
हजुर,
अनि घरमा गइसके पछाडि पनि फेरि आफै चाहिँ अब जे जस्तो भए पनि आफ्नो कामहरू गर्नु परे पछाडि त गाह्रो त धेरै गाह्रो छ नि होइन र?
त्यो त हो, तर टचवुड मेरो लागि चाहिँ लाइक अब लेट भइसकेपछि चाँडै आउनु, खाने बेला भएको छैन भने म अहिले खान्न, अलिकति डाइट कन्सर्न पनि त हुनु पऱ्यो अहिले उसमा गर्नलाई। होइन होइन, मैले तिम्रो लागि भने प्रोटिन भएकै खानेकुरा चाहिँ छिटो आऊ, कुक पनि गर्नुहुन्छ।
ए कुक पनि गर्नुहुन्छ उहाँले? Wow, so sweet.
So is like चाँडै आऊ, एकदम नै ऊ हुनुहुन्छ, केयरिङ, लभिङ, अब सपोर्टिभ।
आहा, भरे पछाडि जस्तो यो हुन्छ नि म्यारिड लाइफलाई एकदमै ह्याप्पी राख्नको लागि चाहिँ हस्बेन्ड वाइफले के के कुराहरूमा चाहिँ मतलब हुन्छ नि यो आफूले आफूले पनि त्यो कुरामा चाहिँ हामीले कति कुरामा कम्प्रोमाइज गर्नुपर्छ नि त होइन। तपाईँले अब भन्नुपर्दा जो चाहिँ अब न्युली म्यारिड छन् या कतिले चाहिँ म्यारिड लाइफमा प्रब्लम आइरहेछ भन्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कसरी चाहिँ हामीले आफ्नो एउटा म्यारिड लाइफलाई चाहिँ सक्सेस बनाउन सक्छौँ? जहिले पनि विन विनको थ्योरी त लागु हुँदैन नि त।
लागु हुँदैन हजुर।
I think you should give space के। सबै मान्छेलाई एउटा आफ्नो स्पेस चाहिन्छ। अब सबैको मुड त्यही बेला त्यस्तै भइरहन्छ भन्ने त मलाई लाग्दैन। अब जस्तै हजुरले भन्नुभएको जस्तै काम गरेर आएपछि थाकिन्छ, कुरा गर्न मन नलागिरहेको हुन्छ।
हो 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 हो
सो त्यो बेला आएर के भयो के भयो टाइप्स त्यो हुन्छ नि, त्यो वातावरण ऊ नगर्ने, त्यस्तो नगर्ने, लाइक त्यो मुड उसको कुल डाउन नै गर्न दिने।
अँ मेरो कारणले रिसायो कि? अँ
अनि स्पेसमा चाहिँ अब he wants to go or if I want to go somewhere, अनि सेट फ्री के। अनि त्यो गर्दाखेरि चाहिँ आफै नै त्यो रेस्पोन्सिबिलिटी फिल हुन्छ कि okay, I have to do this, I have to go home soon, अथवा अब बुढाको लागि केही गर्नुपर्छ भन्ने त्यो अटोमेटिकली आउँछ कि। त्यो बन्धनमा बाँध्न, बन्धनमा त अलरेडी there, त बाँधिनु चाहिँ भएन जस्तो लाग्छ कि। फ्री गऱ्यो भने अनि you should talk every day, end of the डेमा लाइक तपाईँको
कुरा हुन्छ, गसिप हुन्छ, दुईजना बुढाबुढीको गसिप हुन्छ के हुन्छ,
केटी केटी कुरा गरे जस्तै कुरा हुन्छ हाम्रो त।
आज यस्तो भयो त्यस्तो भयो टाइपको जान्छ।
हजुर, उसको कामको कुराहरू, मेरो कामको कुराहरू गर्छौँ होइन। अनि दो लाइक अब डिफ्रेन्ट छ नि त, उहाँ बिजनेस गर्नुहुन्छ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ उहाँ होइन।
आहा
अनि अब मेरो डेन्टिस्ट्री, सो दाँतको बारेमा त उहाँलाई टोटली सबै थाहा नै भएपछि आज यो बिरामीले यस्तो गर्यो यस्तो गर्यो, हेर न यो गर्यो, ए टेन्सन नलिउनु भने अब उसको लाइक अब टोटली कमर्स लाइनतिर भयो। अनि उहाँले भन्दाखेरि पनि नगर्नु नि त्यसो नगर, though I don't understand, I try to console him.
आहा आहा
अनि त्यो गर्दाखेरि पनि त्यसले धेरै ब्यालेन्स गर्छ। कुरा चाहिँ गर्नै पर्छ, रिसै उठोस् न किन, लाइक अब मुड भइ नरहे पनि त्यो कुरा गर्नै पर्छ जस्तो लाग्छ नि।
आहा।
At the end like you have to hug and sleep जस्तो लाग्छ मलाई, रिसै उठे पनि के द्याट.
कहिले हुन्छ नि रिस उठेपछि पूर्व पश्चिम फर्केर सुतेको टाइम छ कि छैन है?
छ नि, तै पनि like I pull or he pulls, त्यस्तो हुन्छ।
त्यस्तो चाहिँ हुनै पर्ने रहेछ है।
त्यो हुनै पर्छ। You never know what is going to happen next day होइन। अब जन्मेपछि मृत्यु छ भने जस्तो मलाई चाहिँ त्यो फिल हुन्छ पर्सनली होइन।
अँ
अब यसपछि के हुन्छ थाहा छैन, so I don't want to feel त्यो last thing I spend with him is something bad भन्ने कुरा त्यो फिल नहोस् भन्नुको लागि नै आफूलाई मन नपरे पनि कहिलेकाहीँ चाहिँ हुन्छ नि, लाइक ओके ठिक छ, सरी, मेरै गल्ती नभए पनि मै sorry, but like we do, both of us do the same thing and then
अह एकअर्का भन्छ गल्ती नभए पनि सरी चाहिँ भन्नुपर्छ सम्बन्ध जोगाउनलाई।
अभियसली के भयो त, सरी त हो, if he feels happy, मलाई त्यस्तो लाग्छ।
अह
अनि सरी त हो, के भयो भन्यो, अनि आफूलाई अलिकति त्यो रिस चाहिँ उठ्छ, मैले भन्नु पऱ्यो सरी भनेर। अनि त्यसपछि फेरि त्यो अब आफ्नै बुढा त हो, के भएको छ र अनि भन्यो, then it goes good. अनि उसलाई पनि पछि एकछिन ला मेरै गल्ती थियो है, ल ल नरिसा सरी भन्ने हुन्छ। अनि balance a lot of things. अनि कहिलेकाहीँ अब बोल्दै नबोल्ने ठासठुस परे बेलामा पनि त्यो before we go to work at least हुन्छ नि, गुड टक गरेर नै you go के, त्यो भन्ने लाग्छ।
नत्र दिनभरि तपाईँको कामै सबै खतम हुन्छ नि त, फेरि मुडै अफ हुन्छ।
खतम हुन्छ हजुर।
अनि यस्तो हुँदो रहेछ नि त, जस्तो अब कतिपय अवस्थामा कस्तो हुँदो रहेछ यो हस्बेन्ड वाइफको सम्बन्ध चाहिँ बरु बुवा आमा दिदी बहिनीसँग रिस उठ्यो भन्यो भने अब एकछिन रिसाउँछ, तर पछि एकछिनमै हामी रिस भुलेर जान्छौँ नि त। तर श्रीमानसँग चाहिँ फेरि जबसम्म उसले सरी भन्दैन या श्रीमतीले सरी भन्दैन, उनीहरूले त्यो इगो हर्ट चाहिँ गर्न नचाहने कि मतलब हुन्छ नि, त्यो आफू आफू चाहिँ त्यो डाउन हुन नचाहने पनि स्थिति आउँदो रहेछ नि त कतिपय अवस्थामा कि होइन र। जस्तो बुवा मम्मीसँग रिसाउनु भएन, अहिले गएर एकछिनमै गएर तपाईँ बोलिसक्नुहुन्छ, अघि भर्खर के झगडा भएको थियो बिर्सिन्छौँ कि। तर कहिलेकाहीँ मैले धेरै कपाललाई सोधेँ, 3 दिनसम्म नबोलेको कहानी पनि सुनाउनु भयो कि, मतलब 3 डेजसम्म हामी कुरा पनि कति त अब 10 दिन 12 दिनै पनि कुरा नभएको त्यस्तो स्थिति पनि आउँदो रहेछ कि। यो किन यस्तो भएको होला है, कि यो रिलेसनै यस्तो हो यो?
त्यस्तो त टचवुड अहिलेसम्म भएको छैन मेरो र उहाँको रिलेसनसिपमा।
अह
तर त्यही भने नि अब झगडा
रिसायो भने लास्ट कति दिनसम्म नबोल्नु भएको रेकर्ड छ हो र?
छैन, हार्डली एन आवर होला। छैन कि त मै सक्दिनँ होला कि उहाँ ल ल ल ल नरिसा नरिसा आइज आइज भनिहाले हुन्छ, कि ल नरिसाउनु न तपाईँ भइहाल्यो नि छोडिदिनु भने हुन्छ।
अह
अनि अब त्यो टाइम मैले नरिसाउनु भन्दाखेरि मलाई थाहा छ कि he is angry भनेर इक्जाम्पललाई, तर स्टिल त्यो फकाएपछि त्यो कन्भर्सेसन त भइरहेछ नि त।
अह
अनि त्यही चिजले नै त्यो रिसलाई काम डाउन गर्दै लान्छ जस्तो लाग्छ। अनि उसलाई मनपर्ने केही चिज गर्यो या उसलाई मनपर्ने केही कुरा गर्यो, जो इभन मलाई मन नपरे पनि जबरजस्ती भए पनि त्यो गर्यो भने त्यो रिस त हो।
You'll be happy. अँ
अनि like I said, breathe in out, त्यो भनिसकेपछि त आफूले त भन्यो, अब कसै कसैलाई त इगोमा हर्ट लाइक you said भने जस्तै त्यो भनिसकेपछि नि breathe in out 5 times, it goes off, it like washes off everything क्या।
अह
किन बिगार्ने त्यो सम्बन्धलाई त्यस्तो गरेर ऊ गरेर अगाडि बढिसकेपछि सम्बन्धलाई त्यसरी बिगार्नुहुन्छ जस्तो लाग्दैन मलाई।
अह तर अहिले याद छ, अहिले सोसियल मिडियामा धेरै भाइरल पनि भएको छ होइन, एउटा दुईवटा डिभोर्स हुँदा पनि ह्याप्पिली आएर कति भनौँ न मिडियाहरूमा भनिरहँदाखेरि कतिजनाले चाहिँ नराम्रो एउटा मेसेज गइरहेछ कि होइन, कस्तो इजिली भने होला, दुई तिनवटा डिभोर्स हुँदाखेरि पनि खुसी साथ डिभोर्स गर्नुपर्छ भन्छ। त तपाईँको विचारमा चाहिँ के हो कि अब यदि कोही खुसी छैन एकअर्कासँग भने अब त्यो सम्बन्धमा जबरजस्ती बस्नु राम्रो हो कि बरु सेपरेट भएर आफ्नो जिन्दगी आफ्नो तरिकाले बिताउनु राम्रो हो जस्तो लाग्छ?
अब चान्स त दिनुपर्छ हेर्नुहोस्, किनभने बिहा गरिसकेपछि केही भएर त बिहा गर्यो होला, यत्तिकै ल आइज भनेर उ गरेर बिहा गरे त होइन होला।
ओहो, सम्बन्ध हो हो
तर अब हुँदै हुँदैन, दुखी नै भइरहेछ अब भने चाहिँ I think it's good to move on for different beautiful life.
हो हो हो
तर if you ask for mine, म त उनै कम्पेयरै गरेर चाहिँ किन के छ र लाइफमा त्यो, लाइक there is nothing हुन्छ नि। अब त्यसपछि लाइक केही बिग्रेर नहोस्, बिग्रेर अब म मुभ अनै भएँ अरे, यस्तो नै भइहाल्यो भने पनि अनि त्यहाँबाट अगाडि के त, केही टाइम फेरि त्यस्तै रिलेसनसिप आउला।
त्यही त,
Who guarantees you that affection, that love, that care पछि फेरि हुन्छ भन्ने त छैन।
छैन नि।
या अब तपाईँ सिङ्गलै भएरै खुसी कतिसम्म त, you nobody knows कि तपाईँको भित्रको के छ भन्ने कुरा के। सो त्यही चिजलाई ब्युटिफुल बनाउन सकिन्छ भने why not, त्यसैले ट्राई गरौँ, त्यो हुन्छ, मलाई लाग्छ हुन्छ।
ट्राई नै गरेन भने चाहिँ के पनि हुँदैन।
ट्राई नै नगऱ्यो भने केही पनि हुँदैन। अब म बस्नै सकेन, यससँग बस्नै सकेन भने के थाहा, अब आफूमै केही फ्लज छ कि उसकै किन सधैँ फ्लज खोजिरहने, उसले नराम्रो गर्यो भने किन खोजिरहने, आफूमा पनि फ्लज होला।
हो हो हो,
सो सेटल डाउन, अब हुँदै भएन, म सिङ्गलै बसेर ठिक हुन्छ या म डिभोर्स गरेर अब अर्कैसँगै मेरो ठिक हुन्छ भन्यो भने के थाहा त त्यो अर्कोसँग पनि राम्रो हुन्छ कि हुँदैन।
त्यही त।
सिङ्गल बसेर पनि कति त, अब स्पेसली फर वुमनलाई मलाई लागेको चाहिँ एज हुँदै गइसकेपछि एउटा टाइममा not like woman मात्रै होइन होला, सबैलाई एउटा साथी त चाहिन्छ कि होइन।
Even for men also they need, right,
At the end of the डेमा अब आमा हुन्छ, बुवा हुन्छ, सबैजना हुन्छ, तर अब राति बस्ने बेलामा यसो कुरा गर्नलाई जुन त्यो एउटा स्पाउसको रिलेसनसिप त्यो कोहीसँग पनि हुँदैन।
पार्टनरवाला भाइब्स। अह
You have kids, like त्यो सबै हुन्छ, किड्सको आफ्नै लाइफ हुन्छ, बट लाइफको एन्डमा हुने चाहिँ त्यो आफ्नो स्पाउसै हो कि।
अह अह है, अह
बुढाबुढी भइसक्यो, मलाई त त्यो फिल हुन्छ, बुढाबुढी भइसकेपछि पनि सबैको
हो नि। छोराछोरी आफ्नो लाइनमा जान्छन्, बुवा आमा आफ्नो हुन्छ, दाजु भाइहरू आफ्नो, दिदीबहिनी आफ्नो लाइनमा, तर एट the and हुने भनेको त हामी हस्बेन्ड वाइफ नै हो नि।
हजुर,
सो यो रिलेसनलाई चाहिँ सकभर नबिगारौँ, यही भन्न चाहनुहुन्छ।
नबिगार्नु राम्रो। हजुर।
राइट, एकदमै रमाइलो भयो यो कुरा। यो चाहिँ किन सेयर गर्नु मन लाग्छ भन्दाखेरि कति मान्छेहरू छ कि फेरि त्यो ट्राई गर्दा गर्दा पनि नसकेको कि खालि पटक पटक नराम्रो भइरहेको मान्छेहरू पनि देखेँ क्या। त्यो देख्दा चाहिँ मैले नै कति भनौँ न त्यो अवस्था देख्दा चाहिँ एकदमै गाह्रो फिल हुने कि wife wants husband too much होइन, यति माया गर्ने। अब हस्बेन्डको चाहिँ क्यारेक्टर हेर्ने हो भने अब उसकै अगाडि अर्को मान्छे लिएर हिँड्छ। अनि मैले त सिधै भने, so he doesn't love you के, जब त्यहाँ मायै छैन, रेस्पेक्ट नै छैन भने वाइ तिमी मात्रै किन कुरिरहेछौ भने कि मैले उसलाई। अब अहिले चाहिँ उसले रियलाइज गरेँ कि त्यो बहिनीले होइन कि ए हो रहेछ है, यो मान्छेले त कहिले पनि मलाई माया नगर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले she felt. अनि अहिले चाहिँ अलिकति ठिक भएको छ, एकजना बहिनी छ, अझ पुरै डिप्रेसन, ऊ उसको लाइफ इन्जोय गरेर हिँडिरहेको छ, ऊ चाहिँ डिप्रेसनमा बिचरा, जो चाहिँ एउटा भनौँ न आफ्नो सतमा बसिरहेको छ, ऊ चाहिँ डिप्रेसनमा के।
त्यही त।
सो आजभोलि चाहिँ एकदमै यो भनौँ न यो प्रब्लमहरू किन आउँछ जस्तो लाग्छ, एक्स्ट्रा म्यारिटल अफेयरहरू किन हुन्छ जस्तो लाग्छ सुमीजीलाई चाहिँ देख्दाखेरि अहिलेको सोसाइटीमा? पहिला पनि थियो होला तर अहिले चाहिँ ज्यादा भइरहेछ।
कम्युनिकेसन डिफेक्ट पहिला पनि थियो होला, अहिले चाहिँ धेरै भइरहेछ।
अह
हजुर, कम्युनिकेसन इस्यु चाहिँ जस्तो लाग्छ मलाई। अब दिनभरि काम गऱ्यो, जस्तै अब लभ म्यारेजै भनौँ न, पहिला कस्तो वाउ फ्याक्टर हुन्छ, बिहा गरेपछि ए यस्तै रहेछ भन्ने हुन्छ।
है, अह
अनि I think people are searching for new things के। अब आफ्नै बुढीमा आफ्नै बुढामा छ भने त्यो चिजलाई घरको वातावरणमा त्यही चिजलाई ब्लेन्ड गरेर हिँड्नुभन्दा पनि समथिङ न्यू देखेपछि एट्र्याक्ट हुने।
अँ
अब केटाहरू केटीहरू टक्क अब केटी लाइक एज अ वाइफ, उसले एज अ वाइफलाई एक्सेप्ट गर्ने भने त्यो ब्युटीलाई एक्सेप्ट गरिरहेको हुनसक्छ नि त। सो बाहिरको एउटा टक्क परे केटी देख्यो भने उसैमा लट्ठ हुने, या केटी नै कोही केटा राम्रो देखेपछि वा मेरो हस्बेन्डभन्दा त उही राम्रो छ, नेचर त हो नि त।
अह अह
केटीलाई राम्रो केटा देख्यो भने राम्रो, अथवा केटालाई पनि केटी देख्यो भने राम्रो लाग्ने। तर I think कुरा नगरेरै हो जस्तो लाग्छ है मलाई चाहिँ, कुरै नगरेर कम्युनिकेसन त चाहिन्छ चाहिन्छ जस्तो कि।
है, मेन भनेको कम्युनिकेसन ग्याप हुनु भएन।
म त यत्रो वर्ष भइसक्यो होइन, अब मेरो बहिनीले तिम्रो त चख्या चखी हो कि क्या हो भन्छ, स्टिल अहिले पनि लाइक फोन गरेर खाना खाइस्, खाजा खाइस्, चिया खाइस् यो भन्ने त्यो कल आइरहन्छ कि, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब even if you are like really busy, you make कति लाग्छ र हेलो चिया खाइ खाएन खाना खाएँ त्यति एकछिन फ्यु सेकेन्ड्स, त्यसले एकदम ऊ गर्छ, एकदमै गर्छ हजुरको।
अह अह म्याटर गर्छ।
ओके, यो चाहिँ मैले कुरा चाहिँ एकदमै कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ we should talk जस्तो लाग्छ क्या। आजभोलि यति धेरै टक्सिक रिलेसनसिपहरू भइरहेछ, यति धेरै डिभोर्स र सेपरेसनको कुराले फेरि बच्चाहरूमा अफेक्ट परिरहेछ नि त अहिले म्याक्सिमम् चाहिँ त्यो कुराहरूले मम ड्याडको सेपरेसनले चाहिँ बच्चाहरूमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट परायो भने पनि let's talk about this भन्ने कुरा भयो।
एकदम हजुर।
अब तपाईँको कामको कुरा गरौँ होइन, यता अर्को मिसेस यो नेपाल टुरिज्ममा अब तपाईँलाई के लाग्छ अब एज अ मिसेस भोग र as a Mrs Nepal tourism queen इन्टरनेसनलले चाहिँ तपाईँले भोलि नेपाललाई कुन वेबाट रिप्रेजेन्ट गर्ने सोचिरहनु भएको छ होइन? के यो ब्युटी पेजेन्टमा गएर चाहिँ तपाईँले साँच्चै नै नेपालको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बनाउने मतलब बनाउन सक्नुहुन्छ जस्तो लागेको छ कि छैन तपाईँलाई चाहिँ?
अब मैले मिसेस भग नेपालको ताज जित्दाखेरि चाहिँ एज अ ब्रान्ड एम्बेसडर, अब Vogue means like trending fashion भयो तपाईँको होइन, त्यसलाई ब्लेन्ड गरेर लाँदा that's something different. तर अब मिसेस इन्टरनेसनल यो क्विन टुरिज्म हुने बेलामा चाहिँ तपाईँको नेपाललाई चिनाउनलाई it's not only title मात्र होइन कि it's a connection, it's a mission जस्तो लाग्छ मलाई to let the world know what Nepal is. Nepal is just not like country of Everest or Buddha यहाँ जन्मेको मात्र होइन कि there are people with lots of rich culture, ट्रेडिसनहरू, हेरिटेजहरू छ। So you come here, visit Nepal, पिपलमा blend हो and you should get to know the diversity कस्तो छ यहाँको। अनि हस्पिटालिटी स्पेसली एकदम प्रेज गरेको हुन्छ कि नेपालीहरू चाहिँ कस्तो लाइक कम्पेयर मैले I have seen यस्तो गर्नुहुन्छ, लाइक आफ्नै फ्यामिली जस्तो गर्नुहुन्छ भन्नेहरू छ कि। सो मलाई लाग्छ कि एज लाइक यसरी प्रेजेन्ट गर्दा, नेपाललाई प्रेजेन्ट गर्दाखेरि चाहिँ I want people to come visit Nepal.
Nepal.
अनि एउटा चिज अर्को मलाई एड गर्नु मन लाग्छ, लाइक बिङ अ डेन्टिस्ट मलाई अलिकति डेन्टल टुरिज्ममा पनि
ओहो, ओके। थाहा छ एउटा कुरा है, के अरे जस्तो विदेशमा भन्दा नेपालमा सस्तो छ दाँत बनाउन होइन? इभन हामी बाहिर हुँदाखेरि पनि we use to come to Nepal त्यो दाँत बनाउनै भए पनि। अनि जो पनि आउनुहुन्छ छुट्टीमा सबैजनाले चाहिँ नेपालमै दाँत बनाएर जाऊ because it's too expensive in abroad भन्ने छ।
yeah बाहिर।
किन ल त्यसको पनि कुरा गरौँ न ल अलिकति।
So yeah, right, you're right है। अब बाहिर it's quite expensive. अनि डेन्टल टुरिज्म चाहिँ मैले किन भनेको भने Nepal I think is a right hub for people to come here and get your treatment done affordable प्राइसमा। अनि difference चाहिँ Yeah quality त्यही नै हो, क्वालिटी एकदम राम्रो छ नेपालको डेन्टिस्ट्रीको फिल्डमा, बाहिरको कम्पेयरमा हाराहारी त्यस्तै नै छ होइन।
Okay, but what about the quality?
अब सामान हामीले it's not like छिमेकी देशबाट मात्र होइन, एकदम अब्रोड युरोप युएसबाट पनि ल्याइरहेको हुन्छ।
Okay. Okay.
अब यहीँकोहरूलाई त it's quite expensive, but like जसले डलरमा पाउन्डमा पे गरेको यहाँ आउनुको लागि चाहिँ lower, yeah हजुर रिजनेबल।
They found very cheap है, यता चाहिँ एकदम रिजनेबल, चिप भन्दा पनि रिजनेबल पाउनुहुन्छ।
अनि त्यो गर्दाखेरि चाहिँ I think मलाई लाग्छ they should come, they should get the treatment done and create memories with smile के मेमोरिज पनि लैजानुहोस् अनि हाँसेर पनि जानुहोस्।
या जस्तो अहिले कतिजनाले चाहिँ यो एउटा हुन्छ नि हलिउड स्माइल भन्नुहुन्छ नि, लाइक सबैजना हाँस्दाखेरि चाहिँ राम्रो देखिने, त्यसलाई के हो भन्थ्यो, या त्यो डिजाइन गर्ने अनि दाँतहरू एकदम राम्रो बनाउने।
सो स्माइल डिजाइन भनेर हुन्छ हजुरको। हजुर, सो
अब तपाईँ प्रोस्थोडोन्टिक्स भने पछाडि त कृत्रिम दाँतकै विषयमा काम गर्ने हुनुभयो, कतिको क्रेज छ अहिले नेपालमा?
हजुर
विदेशमा त धेरै छ भने अब नेपालमा चाहिँ कस्तो छ यसको क्रेज?
नेपालमा पनि यहीँकोहरूलाई पनि क्रेज त छ एकदम, स्पेसली टिनेजर्सहरूलाई टक्क हुन्छ नि मलाई यस्तो स्माइल चाहियो भने लिएर आएको हुन्छ फोटो, यसरी चाहियो भनेर, because they have good teeth but they want this aesthetic cosmetic डेन्टिस्ट्रीको त्यो एकदमै नै खोजिरहेको हुन्छ।
Okay, aesthetic, right.
सो we plan अनि डिजाइन बनाएर तपाईँको यस्तो यस्तो हुन्छ, प्री यस्तो हुन्छ, पोस्ट यस्तो हुन्छ, फोटोहरू खिचेर we design. So यो चिज यहाँ मात्रै होइन कि लाइक टुरिज्मको कुरा गर्दाखेरि बाहिर पनि we can send them pictures and you will be treated like this and you can get this smile within this time of period and then you can go back, अनि in the mean time you can also explore Nepal
Nepal, right, same time. Wow, what a beautiful concept है यो त।
होइन। सो नेपाल यसो म अब like I have been through like around the world lot of countries होइन, अनि मलाई के लाग्छ भने नेपाल जस्तो राम्रो कोही छैनै भन्ने लाग्छ कि
छैन छैन, that's very true, I'm agree with you है।
यस्तो छ होइन। अब हाम्रो
यहाँको वातावरण कस्तो छ भन्नु न,
एकदम के त्यो अब I shouldn't be taking the personal कन्ट्रीको name, तर कस्तो लाग्छ भने नेपालमा अलिकति बाटो राम्रो भएको भए बाफ्रे कहाँ कहाँ जान मिल्छ कि, यस्तो राम्रो यस्तो राम्रो ठाउँहरू छ।
अमेजिङ स्वर्ग।
तर फरेनर्सहरू I think they love trekking and all के, एकदम त्यो विकट क्षेत्रहरूमा पनि they love to walk there.
या
So मलाई के लाग्छ भने दाँत पनि गर, नेपाल पनि घुम्न आऊ, एक्सप्लोर गर, And then get to know us.
नेपाललाई पनि एक्सप्लोर गर।
Like अब मैले गर्न पाएँ भने त अभियसली मै लान्थेँ होला कि, ट्रेकिङ पनि लैजाऊ, दाँतको ट्रिटमेन्ट पनि गर, सबै गर, dental tourism पनि नेपाल टुरिज्म पनि हुन्छ भनेर।
सबै but it's not possible.
Yeah, so I think
आहा, just दुइटैलाई चाहिँ तपाईँले मिक्स गरेर रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अहिलेको यो।
रिप्रेजेन्ट चाहिँ नेपाल टुरिज्मलाई हो, आफ्नो कुरालाई राख्नु पनि मलाई मन छ, because you can.
तर तपाईँको आफ्नो कुरालाई पनि, because you will meet so many international त्यहाँ कन्टेस्टेन्टहरू आउनुहुन्छ नि त, डेफिनेटली गर्नुहोस् है यो कुरा चाहिँ।
हजुर,
हामी पनि साथमा छौँ तपाईँको।
मन छ, हजुर हजुर हजुर, स्योर,
अहिलेको लागि चाहिँ हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि हामी लिन चाहन्छौँ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back at the short and last commercial break. यदि तपाईँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने म सुषमा लामा तपाईँहरूको साथमा छु र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ मिसेस भोग नेपाल 2025 तथा उहाँ प्रोस्थोडोन्टिक्स यानि कि कृत्रिम दन्त चिकित्सक पनि हुनुहुन्छ, जसलाई एकदमै ब्युटिफुल दाँत बनाउनु मन लागेको छ, एकदमै स्माइल गर्दाखेरि पनि राम्रो देखिन मन लागेको छ भने डेफिनेटली यहाँहरूले उहाँलाई सम्पर्क राख्न सक्नुहुनेछ। उहाँ हुनुहुन्छ मिसेस भोग नेपाल 2025 तथा प्रोस्थोडोन्टिक्स डाक्टर सुमी मल्लज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
गफ गर्दै जाँदा कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गफहरू आइरहेछ है।
गफमै भुलियो।
तर मेरो पनि यस्तै छ कि जस्तो एउटा चाहना के छ भन्दाखेरि चाहिँ नेपालमा यदि अलिकति ट्रान्सपोर्टेसन चाहिँ इजी बनाइदिने रोडहरू चाहिँ भनौँ न, त्यो एकचोटि बनाए पछाडि वर्षौँसम्म राम्रो होस् न, बनायो भने चाहिँ पुरा धुलो मैलो गराएछ, त्यो एक महिना पनि टिक्दैन कि होइन र?
हजुर, अँ
यदि बाटो मात्रै राम्रो हुने हो भने त नेपाल त यति अमेजिङ लाग्छ है,
एकदमै छ, यस्तो अमेजिङ ठाउँ, जाँदा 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 यो अचानक हुन्छ नि चिसो फिल हुन्छ।
चिसो फिल हुन्छ, फेरि गर्मी फिल हुन्छ।
एकदम।
बा
त्यो इभन लाइक अब म पहिला ब्याङ्ककमा पनि त I was there doing my masters होइन, सो त्यहाँ त गर्मी छ, अनि त्यहाँबाट यता आउँदाखेरि वान्स you land, त्यो प्लेनको ढोका खोल्न साथ यहाँ एसी आएको हो कि क्या, त्यस्तो त्यो चिसो, you feel that good vibe कि।
आहा ओहो चिसो, right. आहा
सो मेरो लागि त लाइक भने नि heaven is myth, Nepal is real नै हो होइन, एकदमै राम्रो छ।
है।
अनि यो हजुर,
यो नेपाललाई अब यो तपाईँले मात्रै मैले मात्रै होइन कि सारा नेपालीले फिल गरेको कुरा। अब अहिले त झन् सबैजना बाहिर जाने एक्सेस पनि छ, उहाँले कम्पेयर गर्नुहुन्छ नि त अहिले होइन कि नेपाल जस्तो साँच्चै नै ओरिजिनल त्यो हेभेन चाहिँ कहीँ पनि छैन भन्छ। तर यसलाई साँच्चीकैको हेभेन बनाउन र टुरिज्मलाई अझ बढी प्रमोट गर्न चाहिँ तपाईँको तर्फबाट या तपाईँ चाहिँ नेपाल सरकारलाई के आह्वान गर्न चाहनुहुन्छ र तपाईँको आफ्नो भूमिका के रहन्छ?
नेपाल सरकारलाई त मैले अघि भने जस्तै मेन प्लिज बाटो बनाइदिनुहोस् होइन, किनकि त्यो बाटोको एक्सेस नहुँदाखेरि कति ठाउँमा अब टुरिस्टहरू जुन आउनुहुन्छ बिच बाटोबाट फर्किनु परेको पनि छ कि, त्यहाँसम्म मात्रै गएर पनि अनि त्यहाँबाट बियोन्ड that area चाहिँ लाइक ट्रेकिङहरू हाइकिङहरू जुन गर्न सकिन्छ, एक्सप्लोर गर्ने ठाउँहरू धेरै धेरै छ।
राइट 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 अँ हो हो हो
अनि सो मेन बाटो बनाएपछि नै देश आफै डेभलप हुन्छ कि, आफै नै डेभलप हुन्छ।
सबै कुरा खुल्छ। याद छ बच्चामा हामी के त यो देश विकास गर्नको लागि सबैभन्दा ठुलो पूर्वाधार के, I mean फर्स्टमा के आउँछ भन्दा यातायात भनेर हामी पढ्थ्यौँ, ट्रान्सपोर्टेसन।
अनि
Because जहाँ ट्रान्सपोर्टेसन पुग्छ त्यहाँ विकास सम्भव छ भन्छ नि त होइन।
हुन्छ हजुर,
बाटो जहाँ जहाँ पुग्यो अब त्यहाँ विकास भयो अरे के। अहिले पो यसो रियलाइज गर्छु कि हामीले बच्चामा ट्रान्सपोर्टेसनलाई किन मेन प्रायोरिटीमा राख्यो भनेको त यो कारण रहेछ भन्ने कुरा भयो नि त।
बलियो चाहिँ हजुर, एकदम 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 बाटो बनाइदिनुहोस् प्लिज होइन, त्यो पनि बलियो बाटो कि, लाइक अब अहिले बनायो हजुरले भन्नुभयो जस्तै केही टाइमपछि फेरि बिग्रियो त्यस्तो नै, बलियो त्यो ढलानै गरेर हुन्छ कि राम्रो बलियो बाटो एकदम।
ओके, सरकारलाई चाहिँ पहिला बाटो बनाऊ भन्न चाहनुहुन्छ। अह 2 महिनामा स्ट्रिट लाइटहरू होस् है मेन।
अनि त्यो हुँदाखेरि कस्तो हुन्छ नि, अब काठमाडौँमा कस्तो पल्युटेड अस्ति कस्तो थियो, अहिले पनि छ, बेटर छ पानी परेर, तर त्यो पनि अब बाटो चकटक्क भएर धुलोमुलो नभए भए कस्तो हुन्थ्यो, सफा भएर पल्युसन।
अहिले ठिक छ, अलिकति ठिक छ अहिले। हजुर
यहाँ पनि त हामीले अब बच्चा बेलामा त हिमाल देख्थ्यौँ, ग्रिन स्काई देख्थ्यौँ, अहिले त छैन, निलो आकाश खोइ भने यति माथि सुवालो लास्तो भइरहने।
छैन एकदमै तुवालो लागे जस्तो हुन्छ।
सो त्यो एकदम जरुरी छ। प्लस अब मेरो भूमिका भने चाहिँ त्यति भइदियो भने I can maybe like यसै प्रमोट त छँदैछ, म गर्ने आफ्नो ठाउँमा छ। त्यो भयो भने चाहिँ हुन्छ नि, यो यो एक्सेसहरू छ, अझ तपाईँहरूलाई जानलाई हुन्छ भनेर personally one heart at a time नै मैले maybe I can do that to boost Nepal, to make people know what Nepal is. It's not only the country of roof of the world हो या लर्ड बुद्धको लागि मात्र होइन कि लट्स अफ रिच कल्चर छ यहाँ, त्यो भन्नलाई प्लस मैले भने जस्तै हजुर, त्यसको लागि चाहिँ सरकारलाई भन्न, प्लस म चाहिँ I'm already always ready to push the tourism के।
यसको रियल ब्युटी पनि त देखाउनु छ नि त, होइन? आहा, अब जस्तो त्यहाँ त थुप्रै देशहरूबाट सहभागिता जनाइरहनु भएको छ, होइन?
हजुर,
तपाईँ आफूलाई चाहिँ के छ त, जस्तो यो म मिसेस नेपाल टुरिज्म क्विन इन्टरनेसनलको चाहिँ म ताज जित्छु भन्ने कन्फिडेन्ट कतिको छ तपाईँलाई?
कन्फिडेन्स त छ,
किनभने अहिलेसम्म जानु भएको त ल्याउनु भएको छैन नि त, एउटा ल है नेपालबाट रिप्रेजेन्ट मात्रै छ भन्ने मात्रै भएको छ, होइन?
छैन, हजुर छ, हजुर,
अब भोलि कति कुराहरू छ कि जुन हाम्रो नेपालमा जितेकोहरूले चाहिँ जानुहुन्छ, इभन मिस नेपालकै कुरा गर्दा पनि जानुहुन्छ, तर अहिले बल्ल केही कन्टेस्टेन्टहरूदेखि चाहिँ तपाईँको चाहिँ टप 10भित्र आइरहनु भएको छ, अदरवाइज हाम्रो त नामो निशानै हुँदैन थियो नि त, होइन?
जानुहुन्छ, बुस्ट गर्नुहुन्छ, हजुर।
अब यो मिसेस नेपाल टुरिज्म क्विनको चाहिँ जुन तपाईँ अहिले गइरहनु भएको छ, के थाहा तपाईँले जित्ने एउटा हुन्छ नि, अब यो पालि चाहिँ मैले नेपाललाई साँच्चै नै त्यो ताज ल्याउँछु भन्नको लागि चाहिँ तपाईँले कतिको आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ र आफू कतिको कन्फिडेन्ट हुनुहुन्छ?
अब कन्फिडेन्सको कुरा गर्दाखेरि चाहिँ 100% कन्फिडेन्स चाहिँ छ। अब मैले मेरो प्रिपरेसनमा पनि नेपालको, because म नेपालमा धेरै ठाउँमा गएको छु, नेपालमा पनि होइन, त्यसैले भनेको नेपाल एकदमै राम्रो छ अरू देशभन्दा।
यो चाहिँ तपाईँले जस्तो मिसेस भोगको लागि कि पहिला नै आफ्नो पहिलादेखि नै एक्सप्लोर गरिरहने मान्छे?
होइन, पहिलादेखि नै म एक्सप्लोर गरिरहेको मान्छे, लाइक ट्रेकिङहरू एकदम मनपर्ने मान्छे होइन।
ओके,
अनि सो it's not यो फिल्डमा आउनु अगाडि नै थियो। So I have lots of pictures.
okay.
So मैले त्यो भिडियो बनाएर कसरी हुन्छ इन्टरनेसनली ट्याग गरेर नेपाल आउनु भन्नुको लागि चाहिँ, so I have been doing that. अनि मलाई लाग्छ कि यो हामीले यसरी मलाई पर्सनली त्यो ताज मेरोमा किन आउनुपर्छ या मैले किन पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो फिल चाहिँ छ कि मलाई। अब I don't know बाँकी भयो
के थाहा भोलि रेकर्ड हुन्छ नि, अब नेपालकै हिस्ट्रीमा चाहिँ एउटा रेकर्ड पो कायम हुन्छ कि होइन? अहिलेसम्म धेरैजनाले ट्राई गर्नु। I think तपाईँ कुन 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 एडिसनमा हुनुहुन्छ अहिले?
होस् कास्टिङ भनेर। हजुर
तपाईँभन्दा अगाडि कतिजना गइसक्नुभयो यो मिसेस नेपाल?
छैन, मेरो सेकेन्ड मात्र हो मिसेस यो टुरिज्मलाई गरेको चाहिँ।
तपाईँ सेकेन्ड है टुरिज्मको लागि चाहिँ, जस यो सेकेन्ड तपाईँ चाहिँ कन्टेस्टेन्ट हो नेपाल रिप्रेजेन्ट गरेर जाने।
हजुर, कन्टेस्ट नेपाल रिप्रेजेन्ट गर्ने। हजुर,
अब त्यही त हामीले त्यही एउटा आश चाहिँ के गरिरहेछौँ भने होइन, अब के थाहा भोलि डक्टर सुमी मल्लले चाहिँ एउटा हिस्ट्री पो बनाउने हो कि होइन? यदि यो तपाईँले ब्याङ्ककमा जितेर आउनुभयो भने त my God, हाम्रो पनि त एउटा शिर उच्च हुन्छ नि त, के के हो?
बनाउन सकोस्। हजुर, Hopefully, let's hope for the best.
आहा
मैले त्यति बेला पनि मिसेस यो भएको हुने बेलामा पनि त्यो हाम्रो यो ताजको क्राउन रिभिलिङ डे भनेर हुन्थ्यो कि, like whoever will win this will be Mrs Vogue भनेर त्यो हेर्दाखेरि वा पाँच चारवटा लाइक विनर, कमर्सियल अनि first runner up, second runner up, third runner up हुन्थ्यो।
आहा,
अनि कुनै न कुनै होइन मलाई चाहिँ त्यही चाहिन्छ भनेर
ए त्यस्तो हुन्थ्यो मान्छेले भन्छ नि।
त्यो आउँछ, मलाई चाहिँ त्यही चाहिन्छ भनेर होइन। अनि लाइक म चाहिँ फेरि कस्तो मेरो सेड्युल यस्तो टाइट हुन्थ्यो, बिहान ट्रेनिङ हुन्थ्यो अनि फेरि पेसेन्ट हुन्थ्यो, फेरि अपोइन्टमेन्टहरू हुन्थ्यो नि त मेरो, अनि I have to run होइन।
अँ
अनि फोटो खिच्दैनौ तिमी भनेर म्यामले भने, ma'am the deserving will get the crown भनेर हिँडेको थिएँ कि म।
वा, तपाईँले भविष्यवाणी गरे जस्तो भयो त। मान्छेले भन्छ नि मेनिफेस्टेसन गर्नुपर्छ, जस्तो जसले जे मेनिफेस्ट गर्छ इन फ्युचर त्यही हुन्छ भन्छ क्या। मतलब यसको लागि नि तपाईँले मेनिफेस्ट गर्नुभएको थियो ताजको लागि?
अब त्यति बेला फोटो लाइक सबैजना खिचिरहेको थियो नि त, अनि मैले खिचेँ, बट I was like डिजर्भिङले पाइहाल्छ।
त्यही त,
अनि तर मैले चाहिँ जित पाउँदैन, त्यो त मिल्दै मिलेन नि त, किनभने त्यो ताजको महत्त्वै रहेन नि त, त्यो जसलाई पनि लगाउनु दियो भने त।
त्यो चाहिँ मतलब जित्नुभन्दा अगाडि नै लाउन दिनुभएको थियो उहाँहरूले? नो? ओके, त्यही र त,
सो हामी खिच्न पाउँथ्यो कि टक टक राख्नु भएको थियो, सो साइडमा बसेर या ताजको फोटो चाहिँ खिच्ने, क्राउन रिभिलिङ डे भनेर हुन्थ्यो।
साइडमा बसेर, ए ओके
अरू त होइन, यो वाला चाहिँ मलाई चाहिन्छ
भन्नुभएको थियो।
भनेर लाइक हिँडेको थिएँ होइन। अभियसली सबैजनाले भनेको चाहिँ थियो आफ्नो आफ्नो लागि, आफ्नो आफ्नो लागि मलाई चाहिन्छ भनेर। अनि फोटोसोटो खिच्दैन सुमी भनेर भनेको थिएँ, मैले खिचेँ म्याम, तर deserving will get the crown भनेर हिँडेको थिएँ कि।
के त आज त्यो ताज आज तपाईँको शिरमा चम्किरहेछ।
अनि ताज पाएँ। So may the best win, त्यही हो।
आहा,
तर स्टिल त्यहाँ मलाई त्यो भित्र चाहिँ ऊ छ कि नेपाललाई चाहिँ लाइक कस्तो अलिकति बाहिर हुन्छ नेपाल भनेपछि अलिकति अर्कै नेगेटिभ लिने गरिब देश त्यो भन्ने छ, त्यो नहोस्।
गरिब देश भन्छ नि त, जनता धनी छ तर देश गरिब भनेर चिनिरहेछ नि त हामीलाई।
सो त्यो फिल गराउनु मन छ कि मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने if only I have that power to make the roads, त्यो हुन्छ नि म्याजिकै गऱ्यो भने टक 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 बनाएर अलिकति यो नेपाल भनेको यस्तो हो, किन किन मान्छेले यस्तो अलिकति अर्कै लुक्सले हेर्छ भनेर त्यो चाहिँ चेन्ज गर्न एकदम मन चाहिँ छ कि।
हेयको दृष्टिकोणले भन्छ नि। अह अह
अनि त्यसमा सँगै मैले फेरि फेरि मैले राखेँ होइन, लाइक हजुरको यो बोली मिठो जिब्रोले दाँतले,
हाँसो मिठो दाँतले।
सो हाँसेरै हुन्छ नि। I want to invite everyone to Nepal to see, to visit, to boost everything.
अह आफूले चाहिँ आफ्नो दाँत कतिको बनाउनु भएको छ, कतिको करेक्सन गर्नु भएको छ?
मैले पनि गरेको थिएँ सानो हुँदा, अलिअलि बाङ्गो टिङ्गो थियो, त्यति हो।
आहा
त्यस्तो टक्क लाएर चाहिँ छैन, लाइक what ever it is, just फङ्सनको लागि चाहिँ रादर देन एस्थेटिक।
आहा। जस्तो अहिले भनौँ न यो एस्थेटिकमा धेरैजना अट्र्याक्सन हुँदाखेरि यसले पछि त्यसको साइड इफेक्ट हुन्छ कि हुँदैन?
त्यो चाहिँ हामीले बिरामीलाई भनिदिएकै हुन्छौँ यस्तो यस्तो हुन्छ भनेर। सो त्यो एस्थेटिक र कस्मेटिक वर्ल्डमा मान्छे यस्तो घुसिसक्यो कि they are like अलिकति लेस नै बदर्ड हुन्छ, अहिले यही गरौँ पछि यस्तो भयो भने चाहिँ नेक्स्ट प्रोसिजरको लागि जाम्ला भन्नेहरू पनि छ।
ओ, तर साइड इफेक्ट छ जस्तो जति पनि मान्छेहरूले दाँतमा कति धेरै एस्थेटिक कस्मेटिकहरू युज गरिरहेको हुन्छ नि, भन्नलाई चाहिँ छैन केही त्यस्तो प्रब्लम छैन भनिरहेको हुन्छ होइन, तर अब तपाईँ एज अ प्रोफेसनल प्रोस्थोडोन्टिक्स तपाईँ चाहिँ के भन्नुहुन्छ, कृत्रिम दाँतहरू बनाउँदाखेरि त्यो धेरै कस्मेटिक प्रयोग गर्दाखेरि चाहिँ त्यसले पछि तपाईँको रियल दाँतलाई चाहिँ कतिको असर गर्छ?
अब अभियसली नेचरसँग हामीले उ गरेको हो नि त, खेलबाडै गरेको हो नि त त्यो चिज त।
खेलवाड हो नि।
त्यसैले साइड इफेक्ट छैन त भन्दिनँ, अब गर्न नराम्रो, तर it depends with whom you are doing के, कतिको मिनिमल इन्भेजन भन्छ तपाईँ, कतिको त्यो चिजलाई कतिको तपाईँको बिगारेर बनाएको हुन्छ। अब बाङ्गो दाँतलाई सिधा गर्नु पऱ्यो, भगवान्ले त बाङ्गो दिएको छ अथवा यो मुखमा त्यसरी नै आएको छ भनेपछि त्यो चिजलाई लङ टर्म सक्सेस हेर्दा अब कसैको बाङ्गो टिङ्गो दाँतले अर्को हामीले सुरु हुने तपाईँको 13 वर्षको उमेरबाट सुरु हुन्छ यो फङ्सनलाई, एस्थेटिकलाई ब्रेसेस लाउनेतिर, यो चाहिँ मैले भनेको तपाईँलाई होइन, त्यो हुन्छ।
ओके ओके अह ओके ओके।
तर अब अलिकति एज भइसकेपछि स्माइल डिजाइनहरू यो स्यो गरेर गर्नुको लागि लङ टर्म फङ्सन वाइज यो छ भने चाहिँ केही फरक पर्दैन। तर अब होइन राम्ररी नै गर्न यो गर्नलाई भने मेन्टेन फलोअप त्यो त चाहिन्छ र कोसँग गर्ने भन्ने कुरा पनि डिपेन्ड गर्छ।
भन्छ अलिकति वेल ट्रेन्ड डक्टरहरूसँग नै गराउनु पर्यो।
हजुर हजुर, त्यो चाहिँ एकदमै डिपेन्ड गर्छ।
त्यो ब्रेसेस लाउँदाखेरि चाहिँ कस्तो, अब अलिक ठुलो भइसकेपछि 30 क्रस भइसके पछाडि त्यो मान्छेहरूले लाउँदा कतिको इफेक्टिभ हुन्छ? जति बच्चामा इफेक्टिभ हुन्छ, 30 क्रस भइसकेको या 40 क्रस भइसकेको मान्छेहरूले गर्न खोज्यो भने त्यो गर्दा राम्रो कि जे छ एज it is यतिकैमा बस्दा राम्रो त?
अब त्यसले तपाईँको फङ्सनमा मेन चाहिँ म फङ्सनमै जान्छु। ब्रेसेस गर्दाखेरि ह्याम्पर गर्नेवाला छ भने 30-40 पछि गर्दा पनि हुन्छ, तर यङमा चाहिँ हाम्रो ग्रोइङ एज भइरहेको हुन्छ नि, त्यति बेला चेन्जेस र अल्टर गरेको चाहिँ पर्मानेन्ट लास्टिङ चाहिँ राम्रो हुन्छ। 30 र 40 कटेपछि पनि गर्न नमिल्ने होइन, गर्न चाहिँ मिल्छ, होइन हुन चाहिँ पछिसम्मको लागि हुने हो, तर अलिक टाइम लाग्छ त्यो गर्नलाई चाहिँ, त्यो मुभमेन्टहरू दाँतको मुभमेन्टहरू गर्नुपर्ने हुन्छ।
तर सर्ट टर्मलाई हुन्छ त्यो?
सो त्यसको लागि चाहिँ अलि यङ पिपलहरूलाई गरेको भन्दा चाहिँ अलि एज भइसकेको गर्दा चाहिँ अलिक टाइम लाग्ने हुन्छ। हजुर
कतिको एक्सपेन्सिभ छ त्यो दाँतहरू बनाउनलाई यहाँ नेपालमा? अघि अब कम्पेरिङ टु अब्रोड चाहिँ अब अलिकति रिजनेबल छ भन्नुभयो होइन, जस्तो अब कसैले दाँतहरू बनाउनु पऱ्यो या क्यापै लाउनु पऱ्यो भने चाहिँ कतिदेखि कतिको एस्टिमेट गरेर जानु पऱ्यो त उहाँहरूले?
हजुर हजुर, अब it depends on, त्यस्तो त छैन, त्यस्तो हुँदैन।
कतिले त घरै खेतै बेच्नु परेको छ भन्ने कुरा पनि आएको छ। दाँत बनाउनु त्यो चाहिँ पुरै दाँत राख्दाखेरि के जस्तो त्यो रिमुभ गर्न नमिल्ने पर्मानेन्ट दाँत तलमाथि राख्दा चाहिँ एउटा बारीको पाटै बेच्नु पऱ्यो अरे भन्ने कुरा पनि आएको छ, यो कतिको सत्य हो?
हजुर, त्यस्तो विधि पनि हुँदैन। It depends on complications कि कतिको कम्प्लिकेटेड छ केस भनेर त्यसमा हुन्छ। प्लस तपाईँको अब एकैचोटिको it takes time, 1 वर्ष 1.5 वर्ष त्यस्तो लाग्छ, बिस्तारै वारेर गऱ्यो भने त दुखिहाल्छ नि त। सो बिस्तारै गर्ने प्लानिङमा हुन्छ, सो एभ्री फेजमा इन्स्टलमेन्टमा हुन्छ सबै कामहरू, त्यसले गर्दा त्यस्तो तपाईँलाई
त्यो त दाँत बनाउनु पनि फेरि एकैचोटि गएर साटसुट्ट गरिहाल्ने होइन रहेछ नि त है, पुरै टाइम धेरै नै टाइम लिनु पर्यो।
होइन होइन बिस्तारै मल्टिपल अपोइन्टमेन्टहरू चाहिन्छ हजुर गरेर।
अनि त्यसो हो भने त विदेशबाट सर्ट टाइमको लागि आएको मान्छेहरूले त कसरी गर्नुभयो त?
त्यसैले त नेपाल टुरिज्म भन्यो भने आउने, भिजिट कम भिजिट नेपाल, दाँतको लागि आउने, बनाउनुहोस्, भिजिट गर्नुहोस्, फेरि जानुहोस्, नेक्स्ट अपोइन्टमेन्ट फेरि आउनुहोस्, दाँत पनि गर्नुहोस्, नेपाल पनि घुम्नुहोस्, कि भिजिटिङ नेपाल।
फेरि घुम्नुहोस्। आहा, कतिको तयारी भइरहेछ तपाईँको अब यो इन्टरनेसनल पेजेन्टको लागि होइन? अब जस मतलब ट्रेनिङहरू कतिको स्ट्रङली भइरहेछ?
हजुर, ट्रेनिङहरू भइरहेछ, काइन्ड अफ लटै बिजी भइरहेछ, राति नै 8, 9, 10 बजिरहेको हुन्छ कहिले काहीँ वर्कहरू प्र्याक्टिस यताउता गर्ने बेलामा।
आहा,
अब पर्सि जाने भइसकेँ म, एन्ड
यो चाहिँ नभन्नु ल, पर्सि जाने भने चाहिँ नभन्नु ल
ए ल ल ल, ओके
यो भन्यो भने चाहिँ फेरि त्यो कहिले राखिरहेको हुन्छ नि त, यो नराख्नु, म काट्छु।
ओके ओके, हजुरले एडिट गरिदिन्छु नि त। स्योर स्योर।
ओके, भनेपछि कतिको भनौँ न यो पेजेन्टको लागि चाहिँ तयारी कतिको स्ट्रङली भइरहेछ त तपाईँको?
एकदम स्ट्रङ नै छ अनि अलिक टफ नै भइरहेछ मलाई, किनकि इन्टरनेसनल भयो नि त, प्लस अलरेडी सेड प्रेजेन्टिङ नेपाल भनेकोले
आफ्नो तर्फबाट 100% दिइरहनु भएको छ।
दिइरहेको छु एकदमै।
अनि अर्को मलाई एउटा सोध्दै मन लागेको क्वेसन होइन, जस्तो यो जब जब हामी इन्टरनेसनल पेजेन्टहरूमा जाँदाखेरि चाहिँ खर्च जति फेरि पर्सनली नै गर्नुपर्ने रहेछ नि त होइन, कि के छ तपाईँको चाहिँ, जस्तो आफूले नै खर्च गर्ने हो कि तपाईँको जुन संस्थाबाट जित्नुभयो, जस्तो अब मिसेस भोग नेपाल तपाईँले जित्नु भएको छ भने त्यो संस्थाले पनि तपाईँलाई चाहिँ त्यसको एक्सपेन्सेसहरू सेयर गर्नुहुन्छ कि यो पर्सनल तपाईँले मात्रै बेयर गर्नुपर्ने सबै एक्सपेन्सेस चाहिँ के छ यसको?
यो चाहिँ हाउस अफ फेसनले स्पोन्सर गर्ने हो, अनि तपाईँको उता जाने फ्लाइटहरूको चाहिँ नेपाल एयरलाइन्सले उनीहरूले स्पोन्सर गरिदिने हो।
ओके ओके, तर तपाईँको आफ्नो व्यक्तिगत
त्यो बाहेक एक्स्ट्रा जस्तो तपाईँ आउनुहुन्छ भने चाहिँ पे गर्नुपर्ने हुन्छ भनौँ, लाइक फर मी चाहिँ they pay, पर्दैन
ए तपाईँ आफ्नो लागि चाहिँ पर्दैन, आफ्नो पर्सनल त्यो पेजेन्टमा भाग लिन जान चाहिँ तपाईँले आफ्नो पर्सनल खर्च गर्नु पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
तर जस्तो अब त्यहाँ जानलाई त तपाईँले कस्टमरहरू रेडी गर्नु पऱ्यो, त्यो सबै कसले?
सो त्यो चाहिँ हाउस अफ फेसनले नै गर्ने हो, अनि रेन्टेड पनि हुन्छ हजुरको होइन, सो चाहिँ उनीहरूले गरिदिनु।
ओके ओके ओके।
त्यही भएर त अलिकति नेपालको सेक्टरमा चाहिँ अलिकति मलाई नेपालले आफै यस्तो चिजहरूको लागि चाहिँ सेपरेट गर्नुभएको भए, मोनिटरीले अलिकति गर्नुभयो भए मेबी अर्गनाइजिङ टिम पनि आउनु मिल्थ्यो होला। सबैलाई गर्नलाई त उहाँहरूलाई अलिकति गाह्रो पनि होला।
तपाईँ एक्लै जाँदा कोही तपाईँलाई साथी हुनुहुन्न?
अब एट the and त मैले बुढाले चाहिँ आऊ आऊ भनेको छु, तिमी आउनै पर्छ है सपोर्ट गर्नलाई भनेर, किन ट्रेनिङ फेज हुन्छ नि त, ट्रेनिङ फेज भएर त ऊ के गरेर बस्छ। त्यो बाहेक चाहिँ उता मेरो साथीहरू छ, त्यही हो।
तर त्यसो अब तपाईँलाई त इजी एक्सेस भयो because you already spend like so many years over there, so you had a friends होइन उता।
yeah.
तर कस्तो भन्दाखेरि चाहिँ जसको कोही छैन नि त, त्यसो भन्दा अब अर्गनाइजर टिमबाट पनि जान नमिल्ने होइन, अनि तपाईँ एक्लै जानु पर्दाखेरि त त्यो नयाँ ठाउँमा एडजस्ट हुनलाई त झन् टाइम लाग्ने होला नि त होइन र?
त्यो चाहिँ उहाँहरूले यहाँ गाइड गरिदिनुहुन्छ, यस्तो छ एउटा त्यो ऊ नै हुन्छ तपाईँको सेड्युल, लाइक यो दिन यो छ, यो दिन यो छ, अनि त्यहाँ यसरी गर्ने यसरी गर्ने, they will prepare you, House of Fashion will prepare you, यो दिन यो गर्ने, यो इन्क्लुडिङ यो लुगा यो लाउने, यो एक्सेसरिज यो लाउनेदेखि लिएर अब त्यो ठाउँमा त्यो वातावरणमा कसरी भिज्ने, what are the things, they all set you के इन
सबै आफै प्रिपेयर भएर जाने? Okay okay okay. पहिला नै। तर मैले भन्न खोजेको त्यहाँ चाहिँ तपाईँको त अहिले फ्रेन्ड्स हुनुहुन्छ, so they will help you होइन, तर जसको कोही छैन भने चाहिँ त्यो आफै एक्लैले नै गर्नु, there will be no other team.
हजुर आफै नै गर्ने हो। तर मैले भनेको चाहिँ like they will House of Fashion यसरी प्रिपेयर गरेर पठाएको हुन्छ कि I don't think you.
But still तर त्यहाँ चाहिँ एटलिस्ट युनिट सम्म के काहीँ केही लुगामा केही जिपर लाउनु पर्ला, सानो सानो कुरा हुन्छ नि जुन कुराको लागि तपाईँलाई युनिट समबडी के।
त्यहाँ लुगा सुगा लाउने यताउता कुरामा चाहिँ हेल्पिङ ह्यान्ड चाहिँ हुन्छ चाहिँ भन्नुभएको थियो उताको टिमले।
ओके, त्यति भयो भने चाहिँ राम्रो, अदरवाइज गाह्रो हुन्छ लेडिजलाई।
सो त्यो चाहिँ
अल राइट सुमीजी, एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, and wish you all the best र ताज जितेर आउनु होला, यसको पनि शुभकामना, नेपालको नाम राख्नु होला, यही भन्न चाहन्छु।
हजुर, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Alright, अहिलेको लागि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र आज हामीले कुराकानी गऱ्यौँ मिसेस भोग नेपाल 2025 र अहिलेको मिसेस नेपाल टुरिज्म क्विन इन्टरनेसनलको चाहिँ उहाँ नेपाललाई रिप्रेजेन्ट गरेर थाइल्यान्डको ब्याङ्ककमा जाँदै हुनुहुन्छ। डाक्टर सुमी मल्लज्यू हुनुहुन्छ, जो चाहिँ पेसाले प्रोस्थोडोन्टिक्स पनि हुनुहुन्छ, जसलाई चाहिँ एकदमै दाँतको चाहिँ यदि तपाईँहरूको कुनै समस्या छ भने डेफिनेटली यहाँले चाहिँ डाक्टर सुमीलाई सम्पर्क पनि राख्न सक्नुहुनेछ। उहाँसँगको कुराकानी, उहाँको कतिपय व्यक्तिगत कुराकानीहरू पनि गऱ्यौँ, कति प्रोफेसनल कुराहरू र कति यो ग्ल्यामर फिल्डको कुराहरू पनि हामीले गऱ्यौँ। र आजको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, डाक्टर सुमीजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।